साझा राशि,
दर्शकवृन्द नमस्कार। ग्रह नक्षत्रले केवल आकाशमा यात्रा गरिरहेका हुँदैनन्, तिनीहरूले तपाईको जीवनको लय, गति र भविष्य निर्धारण पनि गरिरहेका हुन्छन्। स्वागत छ यहाँहरूलाई 2082 साल श्रावण महिनाको साझा राशिफलमा।
मेष राशि,
साउन महिनामा मेष राशि हुनुभएकाहरूका लागि घर, परिवार र सम्बन्धको क्षेत्र एकदमै शुभ देखिन्छ, किनभने सूर्य र बुध ग्रह चतुर्थ भावमा प्रवेश गरेका कारण जुन भावले घर, माता, भावना र सुरक्षा, इमोसनल सेक्युरिटीको प्रतिनिधित्व गर्छ। यस्तो गोचरले तपाईलाई घर परिवारमा बढी समय बिताउने प्रेरणा दिनेछ, तर साथै केही असहज पारिवारिक भावनाहरूले पनि सताउने सङ्केत देखिन्छ। कुनै समय अघिको पारिवारिक झमेला वा पुराना भावनात्मक घाउले पुनः डिस्टर्ब गर्ने सम्भावना पनि देखिन्छ। मानसिक रूपमा अस्थिरता महसुस हुन सक्छ, त्यसैले ध्यान र आत्मचिन्तनको अभ्यास अत्यावश्यक देखिन्छ। शुक्र ग्रह सप्तम भावमा तुला राशिमा रहेका छन्, जुन भाव वैवाहिक जीवन, साझेदारी र प्रत्यक्ष सम्बन्धको भाव पनि हो। शुक्रको आफ्नै राशिमा रहनु प्रेम जीवन, सम्बन्ध र व्यावसायिक साझेदारीहरूलाई शुभ र अनुकूल समय पनि हो। अविवाहितहरूका लागि पनि यो समय राम्रो समय हो भने प्रेममा रहनुभएकाहरूलाई पनि यो महिना राम्रो हुने देखिन्छ। शारीरिक सन्तुलन पनि यो महिना बिग्रिने देखेका कारण यो समय नकारात्मक ऊर्जा न्यूनीकरणका लागि साउन महिनाभरि प्रत्येक सोमबार साम्ब सदाशिव भगवानको जप ध्यान गर्दा यो महिना एकदमै शुभ रहनेछ।
वृष राशि,
साउन महिनामा वृष राशिका जातकहरूका लागि आत्मबल, सञ्चार र सानो यात्राको क्षेत्र सक्रिय देखिन्छ। सूर्य र बुध ग्रह तेस्रो भावमा विराजमान छन्, जुन भावले साहस, भाइ बहिनी, सञ्चार क्षमता र प्रयाससँग सम्बन्ध राख्दछ। तपाईको व्यक्तित्वमा आकर्षण आउँछ, बोलीमा मिठास र प्रभाव बढ्नेछ। तपाईले बोलेका शब्दहरूले नै मानिसको मन जित्ने सम्भावना प्रबल हुनेछ। यात्रा, लेखन, प्रस्तुति वा कुनै सार्वजनिक प्लेटफर्ममा आफूलाई देखाउने क्षेत्रमा तपाईको गतिविधि बढ्न सक्छ। भाइ बहिनी वा नजिकका साथीहरूसँग सम्बन्धमा सुधार आउन सक्छ। यदि तपाईँ मिडिया, मार्केटिङ वा शिक्षण क्षेत्रमा हुनुहुन्छ भने यो साउन महिना तपाईको लागि उत्कृष्ट रहनेछ। शुक्र ग्रह षष्ठम भावमा रहेका छन्। यो भाव रोग, ऋण र शत्रुको भाव पनि हो। शुक्रले यहाँ विलासिता, सौन्दर्य र कामना प्रवृत्तिमा वृद्धि गर्न सक्छ र त्यही कारणले स्वास्थ्यमा असावधानी भएमा असर पार्न सक्छ। खानपिन र नियमित दिनचर्यामा विशेष ध्यान पुर्याउनुपर्छ। पुराना रोगले फेरि सताउन सक्छ, विशेष गरी पाचन प्रणाली सम्बन्धमा नकारात्मक हुन सक्छ। नकारात्मक ऊर्जा न्यूनीकरणका लागि प्रत्येक मङ्गलबार बिहान श्री गणेश भगवानको पूजा गर्नुहोला। रातो फुल, दुबो, लड्डु चढाउनुहोला र गम गणपतये नमः 108 पटक जप्नुभयो भने तपाईको यो महिना श्रावण महिना शुभ बित्ने देखिन्छ।
मिथुन राशि,
यो श्रावण महिनामा मिथुन राशिका जातकहरूका लागि आर्थिक पक्ष, पारिवारिक सम्बन्ध र वाणीको प्रभाव क्षेत्र मुख्य विषय बन्नेछन्। सूर्य र बुध ग्रह द्वितीय भावमा रहँदा तपाईको धन, परिवार र आत्ममूल्यसँग सम्बन्धित विषयहरूमा ध्यान केन्द्रित हुनेछ। तपाईको बोली मधुर बन्नेछ र त्यसले धन र सम्बन्ध दुवै कमाउन सहयोग पुर्याउनेछ। कुनै नयाँ काम वा व्यापारिक योजना सुरु गर्न खोजिराख्नु भएको छ भने यो सही समय पनि हो। विशेष गरी पारिवारिक व्यवसाय वा घरबाट सञ्चालन गर्न सकिने काममा यो महिना फाइदा देखिन्छ। पारिवारिक जमघट वा कुनै सम्पत्ति सम्बन्धी निर्णय पनि हुन सक्छ, तर खर्चलाई संयमतापूर्वक अपनाउनु पर्ने देखिन्छ। शौक, शौकिनता र ब्रान्ड प्रेममा यो महिना खर्च बढाउन सक्छ। शुक्र ग्रह पञ्चम भावमा हुँदा प्रेम, सन्तान र रचनात्मक क्षेत्र प्रबल हुन्छ। अविवाहितहरूका लागि प्रेम प्रस्ताव आउने समय पनि हो यो। विवाहितहरूका लागि यो समय सन्तान सुख र पारिवारिक हर्षको योग बन्नेछ। विद्यार्थीहरूका लागि पनि यो एकाग्रता र सृजनात्मकता दुवै बढ्ने समय पनि रहेको छ। अब पारिवारिक शान्ति र आर्थिक समृद्धिका लागि प्रत्येक शुक्रबार लक्ष्मी माता र विष्णु भगवानको संयुक्त पूजा गर्नुहोला। ओम श्रीम महालक्ष्मी नमः मन्त्रको 108 पटक जप गर्नुहोला। साथै घरमा वृद्ध आमा बुवाको सेवा गर्नु यो महिना विशेष रहनेछ। यसो गर्नुभयो भने यो महिना शुभ बन्नेछ।
कर्कट राशि,
साउन महिनामा कर्कट राशिका जातकहरूका लागि आत्मबल, आत्मविश्वास र व्यक्तिगत छविमा विशेष उचाइ आउने देखिन्छ। सूर्य र बुध ग्रह लग्न भावमा अर्थात् 1 नम्बर कोठामा रहँदा तपाईको मानसिकता, स्वास्थ्य र व्यक्तित्वमा ताजगी, चमक र साहस आउँछ। तपाईको उपस्थिति प्रभावशाली बन्नेछ र अरूलाई नेतृत्व दिने क्षमतामा वृद्धि हुनेछ। यो समय लाइफस्टाइल, विचार र डिसिजन मेकिङको मार्गमा तपाईँ कन्फिडेन्ट देखिनुहुनेछ। आत्मविकासमा लगानी गर्न चाहनुहुन्छ भने योग, ध्यान वा कुनै आत्मउन्नति कार्यक्रम सुरु गर्न साउन महिना उत्तम समय हुनेछ। शुक्र ग्रह चतुर्थ भावमा 4 नम्बर भावमा हुँदा घर परिवारमा सौन्दर्य र शान्ति थपिनेछ। घरको सजावट, नवीकरण वा भित्रको ऊर्जा सन्तुलन सुधार्ने कार्यमा तपाईको मन रमाउनेछ। मातापितासँग सम्बन्ध सुधारिनेछ र घरभित्र प्रेम र सहयोगको वातावरण बन्नेछ। नकारात्मक ऊर्जा न्यूनीकरणका लागि साउन महिनाभरि प्रत्येक सोमबार श्री साम्ब सदाशिव भगवानको जप ध्यान गर्दा यो महिना एकदमै शुभ रहनेछ।
सिंह राशि,
सिंह राशिका लागि साउन महिनामा ऊर्जा केही भित्र फर्किएको देखिनेछ, किनभने सूर्य र बुध 12औं भावमा छन्। यो भावले गोप्यता, ध्यान, खर्च, आत्मनिरीक्षण र वैदेशिक यात्रासँग सम्बन्ध राख्दछ। यस महिनामा तपाईको गतिविधि बाहिरीभन्दा भित्री हुनेछ। मन अध्यात्मतर्फ आकर्षित हुन सक्छ। एक्लोपनको भावना पनि बढ्न सक्छ। काममा ध्यान केन्द्रित गर्न कठिन हुन सक्छ। त्यसैले एकान्तमा बसेर कार्ययोजना बनाउनु फाइदाजनक हुनेछ। विगतका अधुरा कामहरू पूरा गर्न यो समय उपयुक्त छ, तर मानसिक चञ्चलता, निद्रा समस्या र अनावश्यक खर्चले केही तनाव दिन सक्छ। स्वास्थ्य पक्षमा पनि इम्युन सिस्टम कमजोर हुन सक्ने सम्भावना प्रबल देखिन्छ। शुक्र ग्रह तृतीय भावमा हुँदा भाइ बहिनीसँग सम्बन्धमा मिठास आउनेछ। साथै तपाईको संवाद क्षमता राम्रो हुनेछ, जसले तपाईलाई कन्टेन्ट क्रिएसन, लेखन वा प्रस्तुति दिने काममा सहयोग पुर्याउनेछ। मानसिक स्थिरता र आध्यात्मिक सन्तुलनका लागि प्रत्येक शनिबार बिहान पिप्पलको रुखमुनि दियो बाल्दै ओम नमो भगवते वासुदेवाय मन्त्र 108 पटक जप गर्नुहोला। साथै राति सुत्नु अघि 10 मिनट ध्यान गर्नु अत्यन्त लाभदायक हुनेछ। यसले तपाईको महिनालाई शुभ बनाउन मद्दत गर्नेछ।
कन्या राशि,
कन्या राशिका लागि साउन महिना अत्यन्त लाभदायक रहन सक्नेछ। सूर्य र बुध 11औं भावमा रहेका छन्, जुन भाव लाभ, इच्छापूर्ति, सामाजिक प्रतिष्ठा र मित्र सम्बन्धसँग सम्बन्धित हुन्छ। यो समय तपाईको कामको प्रशंसा हुनेछ, आम्दानी बढ्नेछ र नयाँ कनेक्सन बन्नेछ। तपाईले बनाएको रणनीतिले काम गर्नेछ। सामाजिक क्षेत्रमा तपाईको प्रभुत्व बढ्नेछ। धेरैले तपाईको सहयोग माग्नेछन्। कुनै ठूलो समूह वा संस्थासँग आबद्ध भई नेतृत्व गर्ने अवसर पनि आउन सक्छ। शुक्र दोस्रो भावमा हुँदा तपाईले धनको सदुपयोग गर्नु पर्नेछ। विलासिता र सौन्दर्यप्रतिको मोहले अनावश्यक खर्च गराउन पनि सक्छ। साथसाथै बोलीमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। इच्छापूर्ति र धन लाभका लागि प्रत्येक बुधबार बिहान भगवान विष्णुको पूजा गर्नुहोला। तुलसी पत्र चढाउँदै ओम नारायणाय नमः 108 पटक जप गर्नुहोला। यसले तपाईको महिनालाई शुभ बनाउनेछ।
तुला राशि,
तुला राशिका जातकहरूका लागि साउन महिना विशेष उचाइको प्रतीक हो। सूर्य र बुध 10 नम्बर भावमा छन्। यो भाव पेसा, प्रतिष्ठा, सामाजिक छवि र कर्म क्षेत्रसँग सम्बन्धित छ। कार्यक्षेत्रमा तपाईको प्रभाव बढ्नेछ। माथिल्लो पदमा सरुवा वा पदोन्नति हुने सम्भावना प्रबल देखिन्छ। नेतृत्व क्षमता देखिनेछ र तपाईले अघि सारेको योजनाहरूले सफलता पाउनेछन्। सरकारी वा प्रशासनिक निकायमा कार्यरतहरूका लागि विशेष अवसरहरू पनि देखिन्छन्। सूर्य लग्नमा अर्थात् आफ्नै राशिमा हुँदा तपाईको आकर्षण, व्यवहार र प्रेजेन्टेसन आर्ट अत्यन्त राम्रो हुनेछ। समाजमा सम्मान, प्रेम र सहयोग प्राप्त हुनेछ। सिङ्गलहरूका लागि प्रेम प्रस्ताव आउने समय हो यो। कर्मक्षेत्र सशक्त पार्न प्रत्येक शुक्रबार बिहान देवी लक्ष्मीको पूजा गर्नुहोला। ओम श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः मन्त्र 108 पटक जप गर्नुहोला। यसले तपाईको महिनालाई शुभ बनाउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि श्रावण महिना ज्ञान, धर्म र यात्रा सम्बन्धी विषय विशेष महत्त्व राख्नेछ। सूर्य र बुध नवम भावमा छन्, जुन भाग्य, उच्च शिक्षा, धार्मिकता र गुरु सम्बन्धी भाव पनि हो। यसले तपाईलाई जीवनको गहिरो अर्थ बुझ्न प्रेरित गर्नेछ। विदेश यात्रा वा हायर एजुकेसनको तयारीका लागि पनि यो राम्रो समय हो। कुनै धार्मिक स्थानको यात्रा गर्न पाउने सम्भावना छ, जसले तपाईलाई मानसिक शान्ति र मार्गदर्शन दिनेछ। गुरु वा सल्लाहकारको सुझाव जीवनमा विशेष टर्निङ पोइन्ट बन्न सक्छ। सूर्य 12औं भावमा हुँदा केही गोप्य सम्बन्ध वा गुप्त इच्छा बलियो बन्न सक्छ। ध्यान दिनुहोस् कि व्यक्तिगत इच्छाले धर्म र जीवन पथमा विचलन ल्याउन नपाओस्। भाग्य वृद्धिका लागि प्रत्येक बिहिबार बिहान गुरुलाई स्मरण गर्दै ओम ह्रीं बृहस्पते नमः मन्त्र 108 पटक जप गर्नुहोला। यदि सम्भव छ भने गुरुबारको दिन व्रत बस्दा महिना सुन्दर बित्नेछ।
धनु राशि।
धनु राशिका लागि श्रावण महिना भित्री रूपान्तरण, मानसिक स्पष्टता र गुप्त विषयहरूको अन्वेषणको समय हुनेछ। सूर्य र बुध 8औं नम्बर भावमा रहँदा तपाईँको जीवनमा केही रहस्यात्मक मोड आउन सक्छ। भावनात्मक गहिराईमा जानुपर्ने समय पनि हो यो, जुन कहिलेकाहीँ असहज लाग्न सक्छ, तर अन्ततः तपाईँलाई वाइजर बनाउनेछ। साथै अचानक धन लाभ वा इन्सुरेन्स जस्ता विषयहरूमा सुधार देखिनेछ। यद्यपि आफ्नो सिक्रेट प्लानिङ र महत्त्वपूर्ण जानकारी हरेकसँग सेयर नगर्नुहोला। शुक्र 11औं भावमा। शुक्र 11औं भावमा हुँदा सामाजिक वृत्तमा आकर्षण बढ्नेछ। तपाईँलाई प्रेम वा समर्थन दिनेहरू अचानक आउन सक्छन्। सामाजिक रूपले तपाईँ लोकप्रिय बन्ने सम्भावना पनि छ। नकारात्मक ऊर्जा न्यूनीकरणका लागि श्रावण महिनाभरि प्रत्येक सोमबार श्री साम्ब सदाशिव भगवानको जप ध्यान गर्दा यो महिना एकदमै शुभ रहनेछ।
मकर राशि।
मकर राशिका लागि यो महिना सम्बन्ध र साझेदारीमा विशेष ध्यान दिनुपर्ने समय हो। सूर्य र बुध 7 नम्बर भावमा छन्। यो भाव वैवाहिक जीवन, व्यापारिक सम्बन्ध र प्रत्यक्ष सम्बन्धहरूसँग सम्बन्धित हुन्छ। विवाहमा रहेका जातकहरूका लागि आपसी साझेदारी र सल्लाहले सम्बन्ध बलियो बन्नेछ, तर अहङ्कार वा अप्रकट असन्तोषले द्वन्द्वको रूप लिन सक्ने खतरा पनि देखिन्छ। त्यसैले संवादमै सबै कुरा हल गर्ने प्रवृत्ति अपनाउनुहोस्। यदि तपाईँको विवाह वा पार्टनरसिप हालै बिग्रिएको छ भने श्रावण महिनाले समाधान ल्याउन सक्छ। शुक्र दशौं भावमा हुँदा पेसागत सफलता मिल्नेछ। तपाईँको सौन्दर्यबोध र व्यवस्थित कार्यक्षेत्र चम्किनेछ। महिलाहरूको लागि पदोन्नति वा नयाँ अवसर आउने समय पनि हो। कर्मक्षेत्र सशक्त पार्न प्रत्येक शुक्रबार बिहान देवी लक्ष्मीको पूजा गर्नुहोला। ओम श्रीं ह्रीं श्रीं महालक्ष्मी नमः मन्त्रको 108 पटक जप गर्नुहोला। यसले तपाईँको महिनालाई शुभ बनाउनेछ।
कुम्भ राशि।
कुम्भ राशिका जातकहरूका लागि श्रावण महिना नियमितता, स्वास्थ्य र जिम्मेवारीमा केन्द्रित रहनेछ। सूर्य र बुध षष्ठम भावमा छन्, जुन भाव रोग, ऋण, शत्रुसँग सम्बन्धित छ। यो समय तपाईँलाई डिसिप्लिन र स्वसंयमको पाठ सिकाउनेछ। शारीरिक स्वास्थ्यप्रति सचेत हुनुपर्ने समय हो यो। विशेष गरी पाचन प्रणाली र अनिद्रा सम्बन्धी समस्या हुन सक्छ। ऋण सम्बन्धी विषयहरू समाधानतर्फ जाँदैछन्। शत्रु वा प्रतिस्पर्धीलाई कडा उत्तर दिन सक्ने शक्ति पनि हुन्छ, तर ध्यान संयममा दिनु अत्यन्त आवश्यक छ। शुक्र नवम भावमा हुँदा अध्यात्म, गुरु र धर्मतर्फ आकर्षण हुनेछ। कुनै धार्मिक वा दार्शनिक विषयको अध्ययन गर्ने समय पनि हो यो। प्रेममा आध्यात्मिक गहिराई अनुभव हुन सक्छ। स्वास्थ्य र मानसिक सन्तुलनका लागि प्रत्येक शनिबार श्री शनिदेवको पूजा गर्नु उपयुक्त देखिन्छ। तिलको तेल, कालो वस्त्र र नील फुल अर्पण गर्दै ओम सम शनैश्चराय नमः मन्त्र 108 पटक जप गर्नुहोला। यसले यो महिनालाई स्वस्थ राख्नेछ।
मीन राशि।
मीन राशिका लागि श्रावण महिना प्रेम, सन्तान र रचनात्मकको क्षेत्रमा एकदमै सक्रिय देखिनेछ। सूर्य र बुध पञ्चम भावमा हुँदा तपाईँको रोमान्टिक लाइफ, शैक्षिक विषय र पर्सनल एक्सप्रेसनमा ऊर्जा प्रवाह देखिन्छ। यो समय प्रेम प्रस्तावका लागि अनुकूल छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने पढाइमा फोकस गर्नु राम्रो सङ्केत छ। कलाकारहरूका लागि पनि प्रेरणादायी महिना बन्न सक्छ। सन्तान सम्बन्धी विषयमा पनि सन्तोष मिल्नेछ। शुक्र 8औं नम्बर भावमा हुँदा गोप्य सम्बन्ध वा गहिरो भावमा पनि देखा पर्न सक्छ। भावनात्मक सुरक्षा र इन्टिमेसी बढ्न सक्छ, तर पूर्ण ओपननेस र फेथ आवश्यक हुनेछ। प्रेम र सन्तान सुखको लागि प्रत्येक बिहिबार बिहान भगवान विष्णु र माता लक्ष्मीलाई पूजा गर्दै ओम नमो भगवते वासुदेवाय मन्त्र 108 पटक जप गर्नुहोला। साथै गुरुको सेवा पनि गर्दा महिना शुभ बित्नेछ।
साझा राशि।
जीवनमा ग्रहको चालले दिशा निर्देश गर्छ, तर तपाईँको कर्म नै अन्तिम परिणाम हो। आउँदो महिनासम्मका लागि शान्ति, संयम र शुभकामना सहित बिदा माग्दछु। हरि ओम तत्सत।
साझा राशि।